गाइज रेल आउन लाग्यो, भाग्य रहेछ मेरो र तपाईँहरूको पनि हेर्ने भाग्य रहेछ, मेरो पनि रहेछ। लास्टै ठुलो ट्रेन रहेछ यहाँ। देख्नु होला। ल साथीहरू, म चाहिँ अहिले नेपालमा छु काकरभिट्टा। अब म चाहिँ केही बेरमा चाहिँ इन्डियामा जाँदैछु है, इन्डिया बोर्डर क्रस गर्दैछु, नेपालबाट अर्कै देश जाँदैछु इन्डिया। अहिले यहाँ यो यता पऱ्यो काकरभिट्टा बजार है। यहाँ दिदी र मेरो बुढी छ, दुईजना हामी, दुईजना मेरो जेठी दिदी र मेरो बुढी। And this is me Sangay Sherpa vlog 7 स्वागत छ तपाईँहरूलाई।
यहीँबाट जानु पर्यो अटोमा त, यहीँबाट जानु पर्यो अटोमा त।
किन उता जाउँ
यहाँ बाहिर
पाण्डेजी?
आउनु
तपाईँ बाइक जानु किन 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 ल्याङ गरे होइन?
आउनु
ल बस,
को सिटीको लाइसेन्स छैन भनेको होइन? सिटीको लाइसेन्स छैन भनेको होइन?
नरिसाउनु नरिसाउन नरिसाउनु यार, नरिसाउनु।
त्यही त साइकल
आफै छिराउँछ जान जाने, आफै रिसाउँछ छैन, ऊ आफै छिराउँछ।
मेरो गल्ती छ त, यस्तो हान्नुपर्छ त।
त्यही भने त्यो एउटा सिटीको त लाइसेन्स छैन जान्न भन त।
मेरो त छ,
छ
लाइसेन्स चाहिन्छ हो र?
चाहिन्छ नि हजुर।
मेरो लाइसेन्स छैन जान्न भन।
लाइसेन्स चाहिँ मेरो पनि छैन कि, 4 दिन चाहिँ रेडी भएर म गरेको थिएँ नि त अस्ति।
हजुर
गर्दाखेरि चाहिँ त्यहाँ अस्तिको आन्दोलन भएर जेनजीको आन्दोलनमा सबै कागजपत्र जोगाइ भयो होइन। त्यहाँदेखि अहिले जानु भएको मात्रै सोधेको अस्ति चालु खोलो पनि म गइहाल्छु भनेर 4 दिन जानुपर्छ। कागजपत्र मेरो ओके छ, नै डर छैन मलाई।
यो भइहाल्यो नि दिदी,
म त अहिले देखेर गएको, मलाई डर छैन।
यत्रो साधन लिएको छ होइन, सामान सबै सामान त हुनु पऱ्यो नि होइन दिदी।
भनिरहेको जग्गा नै नि सर।
अब हामी चाहिँ केही बेरमा पानी ठ्याङ्की जाँदैछ।
देखाए हजुर भन्नु
भयो सर, भयो सबै भयो। यहाँ प्रहरी चौकी यहाँ छ। अहिले चाहिँ इन्डिया जाँदाखेरि नेपाली नागरिकता चाहिने रहेछ। यो के गरेको यिनीहरूले, के गरे
त्यहाँ हौ गेट उयो गरेको थियो, बन्द गर्नु हालेको
यो भन्सार?
डर जाँदो रहेछ नि, ज्याकेट लगाएको भने नि।
आउनुहोस्, जाउँ जाउँ जाउँ।
त्यहाँसम्म जाउँ भनेर नि। कहाँ? खै त्यो बिग्रियो अरे हौ।
ल हात समाउने पनि निकालिदियो।
सिटीको चाहिँ यस्तो भयो यहाँ, सिटीको त पक्का हात हौ, यस्तो राम्रो नदेख्ने भरमा बसेको।
डोरी यता
दिनु
के हो यसको भरमा बसेको त अनि?
दिनु, त्यहाँ दिनु नि, त्यहाँ डोरी चुट्यो के।
डोरी टाँस्दा भइहाल्छ नि होला।
ए यसको भरमा बसेको
अलि राम्रो डोरी लाउने, प्लास्टिकको बलियो खालको।
त्यही त हौ, यहाँ हेर न।
होइन, हेलमेटको डोरी आउँछु
होइन समातेको थियो कि अस्ति पनि त मैले राम्रो लाग्यो ट्याम्म गालामा लागेर
म, के हाल्छ
अहिले चाहिँ पानीट्याङ्की जाँदैछौँ, काकरभिट्टाबाट पानी ट्याङ्की, पानी ट्याङ्कीको यात्रा। नागरिकता चाहिँ कहाँ देखाउनुपर्छ? इन्डियामा?
पर
अहिले चाहिँ अब इन्डिया जाँदा र नेपाल आउँदै नागरिकता देखाउनु पर्ने रहेछ है, नेपाली नागरिकता। के को आवाज आयो हो, के को आवाज?
यहाँ माथि नयाँ पुल
यो नयाँ पुल, नयाँ पुल चढ्नु दिँदैन रहेछ यार।
दिन्छ, नयाँ पुल चढ्नु।
नयाँ पुल यो ल गाइस, गाइस नयाँ पुल हो, नयाँ पुल। हामी चाहिँ तलबाट जानु पर्यो।
ए तपाईँ यहाँ चिया ल्याउनु भएको?
ओहो चिया त खानुपर्ने थियो, लगेर गयो।
ए हस्, अब त खान्छ पारी खा।
चिया पानीट्याङ्कीमा खानुपर्छ, चिया पसलीको भरे गुरुजीलाई एक कप दिन्छ होला।
मलाई
नयाँ पुल चाहिँ माथिल्लोपट्टि रहेछ नयाँ। यो चाहिँ हाम्रो पहिलाकै पुरानो हो, हामी हिँडिरहेको पुलहरू। त्यहाँ चाहिँ ठुल्ठुलो गाडीहरू हिँड्छ नि किन? हो धेरै जेठो नि धेरै। त्यहाँ ठुलो गाडीहरू हिँड्छ होला। त्यहाँ माथि चाहिँ ठुल्ठुलो गाडीहरू ट्रकहरू हिँड्छ। हामी सानोतिनो सिटी चाहिँ यतै हो। त्यस्तो खुल्ला खुल्ला बोक्छ है।
यो पनि कहाँ पानी खानु हुँदो रहेछ नि, यहाँ छोडिदिनु खानु आनी घरमा छोड्छ हिँड्ने।
ओए भाइ ओइ झन्डै हान्यो गुरु। हात उता बाहिर ननिकाल है बिना, हात ननिकाल।
के घर यस्तो पेम्बाहरूको घर
कहाँ पेम्बाको तल्लै हो। यो नयाँ पुल हो गाइस, नयाँ पुल, मेची पुल, नयाँ मेची पुल।
यहाँ सबै डुबो भएको थियो, डुबाउ डुबाउ पानीले।
दुबई यता पनि त्यत्रो खोला आयो।
यो काँचघारीमा आएको छु।
कहाँबाट आएको?
यो काँचघारी
मेची नदी हो त, नदी सप्तकोशी, यो त सप्तकोशी जस्तो हो कि।
पहिला यो मेटी मान्छे तर्नु सक्दैन थिए, पानी मेरै घरमा।
पहिला हामी नुहाउनु यहाँ आउँथ्यो बिना, हामी पहिला पहिला नुहाउनु यता आउँथ्यो नि यो खोलातिर। यहाँ छ सिटीमा हल्ला र बर्बाद पारेर
नुहाउँदैछ पुल मुनि
ए कस्तो आएको हौ, बिस्तारै आउनु नि
यिनीहरू त लास्टै पेल्दो रहेछ। सिटीले पुल भर्दै यो अब बस्या बस्या छ भाइ, अलिअलि लाइनमा राखो, यो लाइनमा बस्नु पर्ने फुचे छुने छुने खोज्दो रहेछ यार। ल गाइज, ल अब हामी चाहिँ इन्डिया आइसक्यौँ। यो पारी चाहिँ इन्डिया है, पारी पारी इन्डिया हो, इन्डिया पानी ट्याङ्की, इन्डिया पानी ट्याङ्की आइसक्यो। अब हामी कहाँदेखि हिँड्नुपर्छ अझै यता? पहिला जस्तो उतै छ
त्यहाँबाट उता पनि फेरि दिनुपर्छ नि 10-10 रुपियाँ भाडा हिँड्दा।
हो, यहीँ छ हौ तपाईँ?
हामी कहाँ दिँदैन उता।
म दिदीलाई दिन्छु। अब यहाँ छ योभन्दा पारी चाहिँ पानी ट्याङ्की है। यो चाहिँ तपाईँको नयाँ नयाँ मेची पुल चाहिँ यो। हजुर झोला बोक्यो ए यता फेरि दिइसक्यो।
म दिन्छु यहाँ सिटीमा जाउँ न पैसा
अब त्यो पानी नै हो।
पर्दैन, पैसा दिउँ भाइ।
ए भरे आएर दियो भए त्यहीँको मान्छे हो। अलिक अगाडि आउनु, त्यहाँ छ होला नि, चेन्ज भयो।
पैसा छ
उहाँलाई चाहिँ उतै जानिदिन्छ, उनीहरूलाई चाहिँ उतै जानिदिन्छ इन्डियाको।
होइन, यिनीहरूको भित्रै हो।
ए ए ए अब फेरि अटो चेन्ज भयो, नेपालकोबाट फेरि इन्डियाको अटोमा चढ्यौँ।
त्यहाँबाट पुग्यो त्यहाँबाट पुग्छ त्यहीँ। त्यहाँबाट 20-20 रुपियाँ। अब यहाँ चाहिँ 10-10 रुपियाँ भाडा, 16 रुपियाँ, 16 रुपियाँ।
16 रुपियाँ हो नि। अब हामी इन्डियातिर जाँदैछौँ हामी।
अब आइडीहरू आइडी दिनु त, आइडी निकाल्नु चाहिँ
आइडी नागरिकता निकाल्नु पऱ्यो होइन। अब चाहिँ यहाँ नागरिकता देखाउनु पर्ने छ गाइस, नागरिकता देखाउनु पऱ्यो, नागरिकता देखाउनु पर्ने छ इन्डियामा। अब इन्डिया पुग्न लाग्यो राख न एकछिन।
म त हराएर नयाँ बनाएको नि अस्ति हराएर।
ठिकै, ओके thank you.
त्यहीँ हाल्ने, हाल्ने, त्यहाँ हाल्ने।
ए त्यहाँ हाल्नु ल। तपाईँहरूको कार्ड छ?
बिना हातमा बोक, तिमीले छोड्दैन नि।
तपाईँहरूको कार्ड छ हो?
मैले
यसको पनि दिमाग अहिले गइसकेको छ नि त।
यहाँ अम्लो बिचरा यस्तो तानेको छ नि, इन्डियामा छ नि, तान्छ ब्याग। कति चोरी भयो होला दसैँमा,
लाइन हेर,
2-3 हजार भयो भने चोरी भयो भने त
काठमाडौँ जाने लाइन हेर, ए काठमाडौँ अरे काकरभिट्टा जाने लाइन हेर्नुहोस्। ओइ हरन चाहिँ पिउ पिउ।
हरेन।
ल दाइको हरन चाहिँ राम्रो छ है गाइस। अब हामी इन्डिया आइसक्यौँ, इन्डिया काकरभिट्टाबाट इन्डिया बोर्डर छिरिसक्यौँ। पानी ट्याङ्की हेर्नुहोस् गाइस, यही हो पानी ट्याङ्की। प्यार नरिसाउन त्यत्रो इन्डिया घुमाउनु नै रिसाउँछ तिमी, अर्काको देख अझ सरी चिमटेर। अहिले हामी चाहिँ इन्डिया छिरिसक्यौँ है गाइस, इन्डिया पानी ट्याङ्की। अब हामी आजको यात्रा चाहिँ हाम्रो यहीँ पानी ट्याङ्कीसम्म हो। सानो सामानहरू किन्न लागेको, सामानहरू अलिअलि किनेर फेरि फर्किहाल्छौँ। अब यहाँभन्दा उता गयो भने चाहिँ नक्सल सिलगढी जताततै पुगिन्छ। अब हामी चाहिँ सिलगढीतिर जाँदैनौँ गाइस, यहीँसम्म हो पानी ट्याङ्की।
अम्बोलाई कुन बिस्कुट भन्यो?
तपाईँहरू सधैँ लाने बिस्कुट होला नि।
पानी परेछ
ए अब एकछिनमा जाँदा पनि त्यहाँसम्म 10मा जाने, अनि त्यहाँबाट फेरि उता 20मा।
त्यहाँ
ए
यस्तै हो।
ठिकै हो। आयो आयो, यही हो, यही यही हो।
40।
पहिला पाण्डेको पसलमा हामी सौदा लिनु कति आउँथ्यो है, होइन नि? पाण्डेको पसल के त सौदा लिनु कहाँनिर पाण्डेको पसल पहिला
पाण्डेको त अब यता पनि छ, यहाँ पहिलाको ठाउँमा छ,
निम्ति किराना पसल गर्थ्यो नि त्यो बेला म पनि कति मैदा लिन आउँथेँ त।
त्यहीँ भित्रै छ। ए अहिले सबै छोराहरूले गर्छ।
पाण्डे त बुढो भइसक्यो होला। ल गाइस, हामी चाहिँ पानी ट्याङ्की आइसक्यौँ इन्डियामा।
अघि भर्खर नेपालमा थियौँ, अहिले हामी इन्डियामा आइसक्यौँ, अर्को देशमा आइसक्यौँ। त्यहाँ चाहिँ अहिले नागरिकताहरू देखाउनु पर्ने छ। इन्डियामा चाहिँ एसएसबीलाई नेपाली नागरिकताहरू लिएर आउनु होला इन्डिया जानु पऱ्यो भने। नागरिकता छैन देखाएन भने जान दिँदैन हो नि? ए नागरिकताहरू छैन भने चाहिँ जानै दिँदैन। तपाईँहरूलाई म अब रेलको पटरी देखाउँछु है गाइस। रेल आएको छैन, रेल नआए पनि तपाईँहरूलाई म रेलको लिक देखाउँछु, रेलको बाटो। ल हेर्नुहोस् गाइस, यही हो रेलको बाटो। यी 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 ल हेर्नुहोस्, ल रेलको बाटो, रेलको बाटो यही हो गाइस। यो चाहिँ तपाईँहरूले रेलको बाटो देख्नु होला है मेरो पछाडि। यो रेल चाहिँ उता तलबाट आउँछ, यता यता जाने, यताबाट आउँछ उता जाने। पोनी ट्याङ्की बजार। ओइ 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 हान्छ यार, यहाँ त हान्छ। यो लास्ट यहीँसम्म हो, अलिक उता गएपछि फेरि हाइवे छ, त्यहाँबाट चाहिँ कहाँ सिलगढीहरू जाने नक्सल जाने बाटो हो उता। पानी पर्यो यार। यो चाहिँ इन्डिया हो, पानी ट्याङ्की इन्डिया। रेलको बाटो चाहिँ
सबभन्दा ठुलो चाहिँ देख्छु होला।
गाइज रेल आउन लाग्यो है। भाग्य रहेछ मेरो र तपाईँहरूको पनि हेर्ने भाग्य रहेछ, मेरो पनि रहेछ। रेल आउन लाग्छ, म भिडियो बनाएर तपाईँलाई रेल देखाउँछु है आज मेरो ब्लगमा, शेर्पा भ्लग छ। यसरी गेट लाग्छ, गेट लागिसकेपछि चाहिँ गाडीहरू आउन जान बन्द, तर मान्छेहरू चाहिँ जबरजस्ती आवाजात गरिरहेको छ गाइज, हेर्नु होला। तपाईँहरूलाई म रेल देखाउँदैछु है गाइज, आज मेरो भ्लगमा रेल देखाउँछु। धेरै ठुलो त हुँदैन होला, सानो रेल हुन्छ होला, किनभने अहिले गाउँ गाउँ पाराको नि, इन्डियाको पनि गाउँ हो कि ठुलो सहर चाहिँ होइन कि यो पानीट्याङ्की भनेको। मैले अघि आउँदा त अघि अलिकति अगाडि लिक देखाएको थिएँ, अब चाहिँ म भिडियोमा रेलै देखाउँछु है। मान्छेले यस्तो गर्छ, मान्छेहरू जबरजस्ती यसरी जान्छ हो। रेल आउँछ भने थाहा पाइ पाइ हिँड्छ,
হ্যালো, ওই শুন না, জাম্বুর ফোনটা বিছখানের বোর্ডটা চেঞ্জ করা লাগবে।
कताबाट आउँछ भन्ने कुरो थाहा भएन। ए रुको चाचा रुको, रेल आउला होला,
সাদা বোর্ডখান যেটা ভাঙা, তো সাদা বোর্ডখান ছিল ওইটা ভাঙিয়ে গেছে, ওটা চেঞ্জ করা লাগবে। আর মাইকটা চেঞ্জ করা লাগবে।
एकछिन बस्नु न, कि छिट्टो जान सक्नु पर्यो।
1700 টাকা
कोही मान्छे त्यस्तो जबरजस्ती गर्छ।
জামুটা হাঁকাউনি, তোরটা খালি হাঁকো, তোরটা সব বানাবে যাচ্ছে না।
आयो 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 आयो, आवाज आयो, रेलको आवाज आयो गाइस। तपाईँलाई म रेल देखाउँदैछु है। रेल कताबाट आउँदैछ चाचा? यताबाट। ए यताबाट आयो, ल यतैबाट खिच्छु।
यताबाट आउँदैछ, यताबाट।
अनि ठिक छ ठिक छ, टाउको टाउको। लास्टै ठुलो ट्रेन रहेछ है। रेल देख्नु होला। बाबा सानो भनेको ठुलो पो रहेछ त्यहाँ। सातो गएर मैले सानो आउँछ होला भन्ने गरेको। अँ ल खोलिसक्यो है। अब यो गेट खोल्छ है, गेट खोलेर टक्कै मान्छेहरू ओहोरदोहर गर्छ गाइस। तेरिका म चाहिँ अलिक सानो ठिकैको रेल आउँछ होला भनेर छेउमा गएको यार, रेलको आवाजले झन्डै लडाएर झन्डै मारे गाइज। अब यो गेट अटोमेटिक खोल्छ है, कति बेर भएपछि आफै खोल्छ। ए यसरी खोल्छ है गाइजलाई, हेर्नुहोस् है। लास्टै जाम हो। म चाहिँ फेरि यतापट्टि आएर बसेको छु यार, फेरि डिस्टर्ब हुने भयो यार, उता पारी जानुपर्ने यार। ल गाइस, तपाईँलाई इन्डिया आएको धेरै फाइदा भयो। पान्डाङ आएको थिएँ, ठ्याक्कै रेल देखाउने इच्छा थियो, रेल पनि देखाएँ, कस्तो लाग्यो है। भिडियोमा लाइक सेयर र कमेन्ट गरिदिनु होला है गाइस। यो पान्डाङ्गी भनेको बजार चाहिँ हो है।